अकुपेसनल सेफ्टी र हेल्थ भनेको हामीले तिनवटा पी भन्छौँ क्या जहिले पनि, किनभने यसले हेल्थको कुरा पनि गर्छ, सेफ्टीको कुरा पनि गर्छ। र यसमा जहिले पनि के गर्छौँ भने हेल्थ र सेफ्टीको बारेमा कुरा गर्दाखेरि हामीले प्रोटेक्सनको कुरा गर्छौँ, प्रिभेन्सनको कुरा गर्छौँ र अवेरनेस र इम्पावरमेन्टका कुरा गर्छौँ। र यसका जति पनि काम कारबाहीहरू हुन्छन् यी तिनवटा पिलरभित्र रहेर नै गर्ने कुराहरू हुन्छ। विगत लामो समयदेखि नेपालमा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू सरकारले व्यक्त गरे पश्चात पनि यो कल्चरको सुरुवात त्यति राम्रोसँग विगतमा भएको अवस्थाहरू थिएन। तर श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय, श्रम सम्बन्धी कानुन, आइएलओ सम्बन्धी स्ट्यान्डर्ड र कानुनहरू र विगतका केही प्र्याक्टिसहरूले के देखाएको छ भने अब उपरान्त चाहिँ अकुपेसनल सेफ्टी र हेल्थको इस्युमा काम नगर्ने कुनै पनि प्रतिष्ठानहरूले राम्रो सफल हुन सक्दैन। त्यही भएर कुनै पनि प्रतिष्ठान सफल हुनु भनेकै सबभन्दा पहिलो इन्डिकेटर भनेको अकुपेसनल हेल्थ र सेफ्टीको इन्डिकेटर हो। र जुन संस्थानले अकुपेसनल सेफ्टी र हेल्थको इस्युलाई प्राइमरी फोकस दिएर काम गरेको छ, आफ्नो काम गर्ने वातावरण राम्रो बनाएको छ, आफूसँग काम गर्ने सहकर्मी, कर्मचारी, कामदार साथीहरूलाई स्वस्थ राख्नु भएको छ र जति पनि धरापमा पर्ने खासका हेजार्डका कुराहरू, रिस्कका कुराहरूलाई मिनिमाइज गर्नुभएको छ र इनकेस त्यस्तो परिआएको बेलामा पनि प्रोपर ट्रिटमेन्ट गर्ने, त्यस्तो कुराहरू नहुन दिनेको लागि प्रिभेन्सन गर्ने कुराहरू अपनाउनु भएको छ। त्यो संस्थान चाहिँ, त्यो प्रतिष्ठान चाहिँ सफल प्रतिष्ठानको रूपमा रहेको कुरा पनि आइ नै रहेको छ। आज हामीले धेरै प्रतिष्ठानहरूले एकदमै राम्रो गर्नुभएको छ, विगतमा हामीले सम्मान पनि गरेका छौँ। तर आजै पनि जुन सातवटै प्रदेशका सातवटा प्रतिष्ठानको कुरा गर्ने हो भने उहाँहरू आफ्ना ठाउँमा, आफ्ना प्रतिष्ठानमा एउटा उत्कृष्ट नमुनाको रूपमा पनि देखाउनु भएको छ। त्यो हामी सबैको लागि एउटा प्राउड क्षणको रूपमा लिएको अवस्थाहरू छ। र अझै पनि निश्चित रूपमा यी प्रतिष्ठानहरूले अरू प्रतिष्ठानको लागि उदाहरणीय बन्नुहोस् र यसले नेपाल सरकारका निकायहरूलाई मात्रै होइन, निजी क्षेत्रलाई पनि अकुपेसनल सेफ्टी र हेल्थको सम्बन्धमा काम गर्नलाई थप उत्प्रेरणा, प्रेरणा मिल्नेछ, सबैको सहकार्य हुनेछ र आगामी दिनमा नेपालमा अकुपेसनल सेफ्टी र हेल्थका इस्युहरूमा अन्तर्राष्ट्रिय स्तरको एउटा नमुना देशको रूपमा स्थापित हुनेछ भन्ने प्रतिबद्धता जनाउँदै यहाँहरूलाई आह्वान गर्दै आज फेरि पनि पुरस्कृत हुने सबै प्रतिष्ठानहरूलाई र आदरणीय हाम्रो प्रोफेसर सुनिल सरलाई पनि धेरै धेरै बधाई दिँदै आगामी दिनमा पनि थप नेपाल सरकारको तर्फबाट यसमा सुधार गर्ने, कानुनी, नीतिगत, संरचनात्मक र अरू कुराहरू व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।